15 ब्याग सिमेन्ट छ त। त्यहाँदेखि तपाईँको के हो यो
तपाईँहरू सबैजनालाई धेरै धेरै।
सानोबाट लिएर आएको थिएँ यो सामान, मजाले वाल लाउनु हुँदैछ हो।
ए हजुर।
ला पैसै सकेछ त। यसको कति हुन्छ पेमेन्ट अब हेरौँ। सबै मर्किसकेको छ यो, हेर्नुहोस् है हल्लिन्छ। 10,000को चाहिँ मैले हजुरलाई हिसाबै दिइनँ। हेलो नमस्कार प्रभु टास्टीले दर्शन, welcome to my new blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज चाहिँ केटा कहाँ जाँदैछ, पेदुङ सख्यमतिर है, हाम्रो के अरे पस्कर भोटिया दाकोमा है, टोइलेटको त्यो सामानहरू लगेर जानुपर्ने छ होइन। कति के लान्छु हजुरहरूले हेर्नु होला राम्रोसँगले, हिसाब याद गर्नु होला होइन। अनि मेरो लानुपर्छ के भन्दाखेरि माइक चाहिन्छ मलाई होइन। त्यहाँ पेमेन्ट गर्दै गर्दा आवाज पनि त आउनु पऱ्यो होला नि त, भरे फेरि आवाजै आएन भने कस्तो हुन्छ होइन। क्यामेरा है। अनि एकछिन यहाँ राखौँ त। अस्तिको पैसा मेरो कति थियो तपाईँहरूलाई थाहा होला है। तपाईँहरूको पैसा 50,353 रुपिस होइन, मैले भने ठिकै हो, 50,353 रुपिस है त। ओके, स्याक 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 यसमा हालेर लाने हो क्या। अनि हजुरले एकदमै सुरुदेखि नै हेर्दै गर्नु होला हिसाब किताब चाहिँ एक्ज्याक्टली है, के हो कसो हो भनेर होइन। स्याक यहाँ हेर्नु, यति सामान चाहिँ लिएर जानुपर्ने छ है त। के के लान्छु हजुरले हेर्नु होला। अनि हिसाब किताब चाहिँ मेन याद गर्नु होला हजुरले होइन। कति घट्छ पैसा, कति अब कतिजनाले पठाइदिनु भने बढ्छ पनि है। एक दुईजनाले एक दुई हजार त पठाइदिनु भएको छ, त्यो बादमा फेरि सेकेन्डमा लानै पर्छ सामान, त्यति बेला हजुरहरूलाई उहाँहरूको नाम बताउँला। आज चाहिँ यसबाट चाहिँ कति के लाग्छ होइन। त्यहाँनिर अब ढुङ्गाहरू पनि अनलोड भइसकेको छ, त्यसको पनि पेमेन्टहरू गर्नुपर्ने छ। त्यस्तै कुरा चाहिँ यहाँ मस्तै हेर्दै गर्नु होला ब्लग है। केटा पुग्यो अब सिधै 11 माइल डुक हार्डवेयरतिर। केटा झ्याम्मै 11 माइलतिर आइपुग्यो डुकतिर है। आज चाहिँ यहाँबाट लाने होइन सामान है, यहाँबाट चाहिँ किन लाने होइन भन्दाखेरि चाहिँ इँटा रडहरू चाहिँ माथि पाउँछ नि त, डुककै अर्को छ नि त माथि गोदाम होइन। मैले भरत दाको सामान लाँदा देखाएको थिएँ, त्यहाँबाट लाने हो है। अनि सानोबाट traffic. Okay then let's go to boom boom. केटा झ्याम्मै पुग्यो है त 11 माइलतर्फ है। यहाँबाट चाहिँ अब लोड गरेर लानुपर्ने हो सामान चाहिँ पिकअपमा। मालिक साहबलाई भेटौँ। हेलो सर नमस्ते। एकदम क्यामेरा अनमै आयो सर म त।
ए हजुर हजुर
लिनु सर, सानोबाट लिएर आएको थिएँ यो सामान।
ए हजुर हजुर।
पाउँछ पाइन्छ नि होइन सर सबै?
ब्रिक्स रहेछ 500 पिस, अनि रड दिनु पऱ्यो नि।
हजुर हजुर।
हुन्छ,
गाडी चाहिँ छैन होला सर अहिले है पिकअप?
गाडी नलिआउनु भएको?
हजुर यहीँ पाउँछ भने त मलाई त
हुन्छ, म्यानेज भइहाल्छ, म म्यानेज गरिहाल्छु, बोलाइहाल्छु।
भइहाल्छ नि है। हुन्छ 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 सर। अनि आज हामी जानेवाला चाहिँ ऊ भाइको गाडीमा।
हेलो नमस्ते, नमस्कार नमस्कार सबैजनालाई।
ऊ चाहिँ हाम्रो फ्यामिली नै हो, बेला बेला हेर्छ उसले चाहिँ, उहाँको मिसेसले बुहारीले चाहिँ डेली नै हेरिदिनुहुन्छ अरे।
बेला बेला
एकदम धन्यवाद भन्न चाहन्छु होइन। अब यता हामी पैसा तिरौँ है त। लु मालिक साहब कति बुझाउनु पर्ने हाम्रो?
हजुर, तपाईँको 29,000 टक्कै टक्कै।
टक लगायो है। लु त सर पक्रिदिनु पऱ्यो छ्याक्कै है। पैसा फेरि यहाँ सरलाई दिँदै गरेको देखाउनु पऱ्यो नि त।
हजुर
भाइले त फ्री नै होइन तिम्रो त?
मेरो फ्री नै हो, भइहाल्छ।
हँ भइहाल्छ है। कति चाहिँ निक्लिँदो रहेछ हेरौँ है, यसमा बेसी नै निक्ल्यो होला। 29 है सर।
हजुर,
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 निक्लेछ नि सर।
500 इँटा भयो। डबल बुल मास्टर हाल न, 15 ब्याग।
27 28 29 है। 30,000मा 1,000 कम्ती छ है त। हेर्नुहोस् त सर टक्कै छ कि छैन, गर्नुहोस् है तपाईँले पनि फेरि त्यहाँ
हवस्, हुन्छ, ठिकै हुन्छ। अब भयो, तपाईँ पाउनु भइगयो त।
होइन भरे त्यहाँ मिस भयो भने फेरि अप्ठ्यारो पर्छ नि। गर्नुहोस् गर्नुहोस् सर।
ठिकै छ ठिकै छ ठिकै छ, मिस भएको छैन, मैले हेरेँ।
पानी ए हेर्नुभयो, हुन्छ सर thank you. यो है हाम्रो बिल है।
हजुर,
हेर्न सक्नुहुन्छ हामीले के के सामान लग्यो भनेर है त। एकछिन रोकिकन मजाले। हुन्छ सर thank you है एकदमै हजुरलाई।
हवस् हवस्, हुन्छ हुन्छ, आउँदै गर्नुहोस्।
हुन्छ सर। हाम्रो सामानहरू सबै लोड भइसक्यो हो। तपाईँ यहाँ चाहिँ छ 10को रड छ 5 पिस, 12को रड छ 5 पिस, अनि 15 ब्याग सिमेन्ट छ तपाईँको, इँटा 500 छ है। अनि त्यसपछि हाम्रो यहाँनिर ब्यान्डिङ गएर आएको छ, त्यसपछि यहाँनिर काँटी छ 3 केजी। त्यस्तो छ है कुरा चाहिँ। अब हामीहरू तल गएर सिन्टेक्स हाल्नुपर्ने छ 1000 लिटरको, अनि छाना छप्पर है त। ल भाइ thank you very much, झ्याम्मै माया छ है केटाहरूलाई। ल भयो, ल thank you. ल जाने नि तल हेरौँ। ल अब हामी तल गयो है त, पेमेन्टहरू त सबै नै हाम्रो भइहाल्यो। अनि तल गएर लोड मात्रै गर्नुपर्ने है सिन चाहिँ। ल्या गाडी पनि जाम छ क्या हो बाटो पनि। Let's go है, यो राख्नु त थिप्री काटेर बस्छ ल। अहिले चाहिँ हामी पुग्यो डुक हार्डवेयर है। अब यहाँ फेरि मालिकलाई देखाउनुपर्छ स्लिप, पेमेन्ट त भइसकेको छ नि त हाम्रो। यहाँ मालिकले फेरि दिनु मान्छ कि मान्दैन अब। मालिक नमस्कार, पायो कि पाएन?
हजुर नमस्कार। हजुर हजुर पाएँ।
लु न अन्त गाडी रेडी छ।
यो ट्याङ्की रहेछ हौ 1000को।
अँ त्यहाँदेखि च्यादर 40 mm रेडमा 5 पिस होइन।
पहिला त च्यादर हाल्नुपर्छ 40 mm ग्रिनमा रहेछ। हजुर यो गाडीमा हो तपाईँको?
अँ जाउँ भाइले हालिदिनु हो।
हुन्छ हजुर।
ल धन्यवाद है। ल यो वाला हो नि त हाम्रो होइन, यो
यो होला।
एकदम तुफानवाला है।
यो हालिदिनु होइन यो कलर?
अँ यही हालौँ होइन, हरियो भन्दा त्यही राम्रो नि होइन।
यो राम्रो छ कलर। हजुर हजुर हजुर
8 फुटे 5 पिस। उहाँलाई चाहिँ भन्नुहुँदैछ पानी पऱ्यो भने टेन्सन हुन्छ दा, अब के गर्नु। सिसा छ होइन,
अर्को ठाउँमा धेरै टेन्सन लाग्छ नि, प्लास्टिक सास्टिक
गएन भने त्यो सिमेन्ट बिक्री भने त तिम्रोबाट जाँदैन, मेरैबाट जान्छ, मैले तिर्नु पऱ्यो। 15 ब्याग सिमेन्ट सोचिहाल हो। त्यही कारण डुब्नु चाहिँ नदेऊ भाइ, अलरेडी डुबिसकेको मान्छे हो, अझै डुब्नु नदेऊ।
भिडियोमा चाहिँ नआऊ भन्छु कि मलाई कभर गरेको
1000 लिटरको सिन्ट्याक्स पनि हाम्रो लोड भयो है। अनि यहाँ हाम्रो सरले चाहिँ भरत दा आज आउनु भएन भनेर सोध्नु हुँदै थियो। ल धन्यवाद है।
हजुर हजुर हुन्छ, धन्यवाद। हजुर तपाईँलाई पनि धन्यवाद आएकोमा।
केही छ कि भन्नु?
होइन भन्नु त अब के तपाईँ आइरहनुहोस् होइन।
हुन्छ ल, thank you ल। जाउँ सर। आज चाहिँ हामी डेलोको बाटो जाँदैछ है त। सधैँ चाहिँ हामी यताबाट जान्थ्यौँ होइन। भाइले चाहिँ भन्नुहुँदैछ यो बाटो दाजु अलिकति सर्टकट पर्छ हामीलाई भन्नुहुँदैछ क्या। यो होम्स हुँदै गयो भने चाहिँ बेसी होइन अरे, 150 मिटर जस्तो चाहिँ सर्ट पर्छ भन्नुभयो क्या भाइले। त्यसले गर्दा 150 मिटर भयो भने पेट्रोल बचाउन भन्ने नि एउटा है। अगाडि फुल लोड हेरिहाल्नुहोस् पिकअप। यस्तो पिकअप एउटा स्पोन्सर गरिदिनु नि हौ मलाई हाम्रो युट्युब फ्यामिलीले, यसो समाजसेवामा काम लाग्छ है, यताउति जानु है। तर फोर व्हिलवाला चाहिन्छ है मलाई, 4x4। आइसाला गाडाङ गुडुङ बाटो पनि हिँड्नु पऱ्यो नि त होइन, सामानहरू लिएर। त्यस्तो कुरा। यहाँबाट चाहिँ केटा लाग्नुपर्ने अगाडि भाइलाई अब डाइरेक्सन दिनु पऱ्यो नि त होइन। यहाँबाट ओह्रालो चाहिँ थाहा छैन भाइलाई। अनि पानी पनि जस्तै परेर रोकिएको रहेछ नि हौ। अहिले चाहिँ कता कता सिमसिमे चाहिँ छ है। ठुलै पानी पर्दै भए चाहिँ बोरिङ हुन्थ्यो फेरि होइन। फेरि बाटोमा सिसाहरू उडाउने सिन हुन्थ्यो हाम्रो। अब आइपुगिहाल्यो भनौँ न, आइपुग्यो भन्दा पनि निकै तलै हो जानुपर्ने त। झ्याम्मै आइपुग्यो है त। नमस्कार, सन्चो हुनु सर?
हुँदैछ।
एकदम राम्रो। नमस्ते, जय मसी सबैलाई। कस्तो हुनुहुन्छ सर?
अहिले अलिक ठिकै छु।
ठिकै छ, हुन्छ। गाडी कता हाल्ने हो? सिमेन्ट चाहिँ पहिला निकाल्नुपर्छ हौ। हेलो, के छ? ठिक छौ? ल स्याबास। के आयो तपाईँको यो?
यहाँ गाउँको दाजु दिदीहरूले भाउजूहरूले सबैले रासिन पानी ल्याइकन हजुर ल्याइदिनु भएको छ।
ए सहायता गरिदिनु भएको, एकदमै दामी दामी है, सुपर। ल अलिकति हाम्रो अनलोड गर्ने कार्यक्रममा लागौँ है त। ल हेर्नुहोस्, मजाले यहाँनिर कटिङ भइसकेको छ होइन। कटिङ गरेर पनि तपाईँको यहाँनिर दुई टाटा ट्रक यहाँनिर छ तपाईँको ढुङ्गा होइन, हेर्नु सक्नुहुन्छ हजुरले। अनि यहाँनिर खनखुन गरेर पनि मजाले वाल लाउनु हुँदैछ हो। अनि यहाँ हाम्रो अङ्कल चाहिँ हेड मिस्त्री है अङ्कल।
हजुर
अङ्कलले चाहिँ दिनको मात्र 500 मात्र, त्यो पनि लास्टमा लिने बेलामा मात्र 300 मात्रै हो कि दिनको है, होइन अङ्कल?
मात्रैमा पास
समाजसेवा है अङ्कल, यस्तो हुँदैछ होइन। अनि यो किचनको हालत पनि यस्तो छ हाम्रो चाहिँ। कसले भन्दाखेरि सिक्किमबाट मिस्टर फिगो भुटिया सरले है यो किचन पनि हेरिदिनु नि एकपल्ट, कति के लाग्छ इस्टिमेट भनेर सोध्नु हुँदै थियो। म पहिला किचनको हालत देखाइदिन्छु है। सरले चाहिँ भन्नु छप्पर लाउँदा हुन्छ भन्नुहुँदै थियो, छप्पर लाउँदा त यो हुने खालको चाहिँ एकदमै छँदै छैन है। यस्तो छ हेर्नुहोस्, यसरी प्लास्टिक ओढाएको छ, अनि त्यही माथि यस्तो छ हेर्नुहोस् त, यो सबै मक्किसकेको छ। यो हेर्नुहोस् है, हल्लिन्छ है, यी लारा क्लुरुक छ हो, यी डल्लै हल्लिन्छ होइन। किचन यस्तो छ। अन्त धरुप छ नि यसमा त अब छाना लाएर हुँदैन, यस्तो छ है हो, लारा क्लुरुकै छ। ल सिन्टेक्स आयो हाम्रो 4 लेयरको होइन, 1000 लिटरको। यो भित्र तपाईँको ढकनी छ होइन, किनकि पानी हामीलाई स्टक गर्नु पऱ्यो नि त। किनकि यो सेफ्टी ट्याङ्कीहरू ढलाइ सलाइ गर्दाखेरि पानी चाहियो।
छप्पर ड्याङ्की ड्याङ्गी अनलोड भइसक्यो 5वटा होइन, 40 mm को। अनि यहाँ हाम्रो छोराले काठी ब्यान्डिङ वायरहरू निकाल्दैछ हो। अनि भित्रबाट यस्तो छ हाम्रो किचनको हालत। यहाँ सब्जी रहेछ, के हो यो निङ्रो? निङ्रो रहेछ होइन। यस्तो छ नि धरपै छ किचन त। अन्त छुरीपासो मात्रै छ नि अब यता यस्तो छ। अनि अब सिमेन्ट र इँटा ड्याङ्की ड्याङ अनलोड हुन्छ अब। अझ चाहिँ यसको पनि पेमेन्ट गर्नुपर्ने छ है। यहाँनिर चाहिँ बलुवा छोपिरहेको छ, एक ट्रक बलुवा छ अनि तपाईँको 2 ट्रक यहाँ के अरे ढुङ्गा है। यसको कति हुन्छ पेमेन्ट अब हेरौँ है। पैसा त अब 700 त भइहाल्छ जस्तो लाग्दैछ है मलाई। ल है हजुरहरू को कोले पठाउँदै गर्नु होला मजाले नै कम्बर कसेर है। ए हिजो एक्लै गर्नुभयो मान्छे नपाएर?
तर म त हाजिरामा गरेको होइन, मैले त सघाएको
सघाएको सरले सघाउनु भएको है हाजिरा हो नि उहाँको।
कहिलेसम्म
उहाँले पनि त खोइ लिँदैन जस्तो लाग्दैछ गाडीको भाडा।
अय्यो। सिमेन्ट झार्दैछ।
मालिक साहब भाडा चाहिँ कति अरे?
माटो रहेछ।
भाडा
अरूलाई 25, तपाईँलाई 2।
अरूलाई भने 25 मात्रै अरे, मलाई चाहिँ 2 अरे। 200, 200, 200 मात्रै अरे।
इदो।
सुन्नुहोस् है, अब यहाँ 200को मात्रै दिनु पऱ्यो नि त अब। हुन्छ।
हुन्छ। हुन्छ।
लु उहाँलाई दिएँ है मैले है। बिचरा उहाँले पनि डिस्काउन्टै गरिदिनु भयो, उहाँले पनि बुझ्नुभयो है यहाँको परिस्थिति, त्यसले गर्दा उहाँलाई 2000 दिनु पऱ्यो है। 1 2 है, 2500 अरे भाडा चाहिँ, तर उहाँले 2000मा ठ्याम्मै बनाइदिनु भयो है।
धन्यवाद।
31मा चाहिँ यति सामान ट्याक्लेको आइपुग्यो। एकदम सरलाई धेरै धेरै धन्यवाद है।
फेरि आउँदा है,
फेरि ल्याउनु पऱ्यो भने हजुरलाई भनौँला ल।
हुन्छ, धेरै धेरै धन्यवाद।
उहाँलाई चिया पिएर जानुहोस् भनेको मान्नु भएन क्या। हजुर नाम चाहिँ?
सुतम।
यतै गाउँकै तपाईँ? ए हजुर। हजुर।
तपाईँलाई देखेको नि त मैले च्यानलमा।
ए भ्लगमा एकदम thank you sir, एकदम thank you very much. हेरिदिनुहोस् है। हुन्छ।
सपोर्ट हामी त्यहाँबाट गरिहाल्छौँ।
ए हुन्छ हुन्छ, ल ल हो बाई, ल ल ल।
मैले हाई हेलो सन्चै सबै लेखेँ।
ए ल ओके ल। यहाँ चाहिँ अब खानापिनाको बन्दोबस्त पनि रहेछ है त। हेर्नुहोस् यहाँ लाङ्सा छ हो, त्यहाँदेखि तपाईँको के हो यो निङ्रो र छुर्पी मिक्स भएको। अनि यहाँ चाहिँ रहेछ तपाईँको दाल कि के हो यो? ए ओके। अनि यो लाङ्सा चाहिँ तपाईँको ऊ परबाट गाउँलेले है यो सुप बनाएर खाऊ है तिमी भनेर पठाइदिनु भएको रहेछ। अनि उहाँहरूले हाम्रो लागि पनि बनाइदिनु भएछ। सबैजनाले लिनुभयो होला है।
हजुर
लु अब त्यसो भने नानीले पस्केर ल्याइदिइहालेछ हो, अब लिनै पऱ्यो अब फेरि हो। लु लिएँ है सबैजना।
हुन्छ।
आमामामा पुछारे हो क्या यो? खुट्टाको। दामी रहेछ, दामी बनाएछ त है। यो चाहिँ कसले बनाएको खाना चाहिँ? नानीले बनाएको कि?
हजुर।
लु ड्याङ्की ड्याङ लिइहाल्ने है त मिठो खाना। दामी भएछ, फिनिस गरिहाल्ने है त। मस्तै खाना चाहिँ खाइ भयो। अब यहाँ ट्याक्कै पक्रिन्छ हो उसले, औँलीहरू निक्लेको छैन। सर हाम्रो के अरे यो ढुङ्गा ल्यायो अस्ति हामीले 2 गाडी है, 7000 रुपियाँ गाडी, 14,000 भइहाल्यो। त्यहाँ हाम्रो के अरे अर्को बलुवा कसरी कतिमा?
बलुवा 6800 रुपियाँ।
6800 बलुवा एक टाटा। अब हामीलाई एक पिकअप गिटी चाहियो है। टोटल कति हुन्छ?
टोटल 25,800 हुन्छ।
25,800 उहाँलाई म दिँदैछु। गिटी चाहिँ आएको छैन अहिले। गिटी चाहिँ तपाईँको गिटीको पनि मैले अलरेडी यहाँ पैसा दिइरहेको हुन्छु, किनभने बिचरा अस्ति नै सरको दिनुभएछ, उहाँलाई नै मैले गरिदिनु भनेको थिएँ। अब यो 5,000 चाहिँ एक्स्ट्रा छोडिदिइरहेको छु मैले है। उयसको के गरेँ गिटीको है। 25,000 कति बुझाउनु पऱ्यो सर?
25,800।
ल्याम्मै दिँदैछु है त। पैसा सक्यो है अब। लु को कोले पठाउनु हुने पठाउनुहोस् है मजाले नै। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18। ला पैसै सकेछ त। 19 त बाँकी पो लाग्यो त अन्त।
खतम भयो एकछिन पर्खिनु ल। ए त्यसो भने मिलेर 19,000 दिइरहेको छु ल। त्यसो भने ल 19,000 मैले उहाँलाई ह्यान्डओभर गरिदिएको छु ट्याक्कै है।
हुन्छ हुन्छ।
अब पैसा छैन, अब पैसा बाँचेको भनेको तपाईँहरूको कति छ मेरोमा गनौँ गनौँ गएको छैन सर पैसा त। अन्त आज सामान कतिको ल्याएँ होला मैले यसो आइडियामा कतिको चाहिँ रहेछ तपाईँ?
15,000, 20,000, 20,000,
ठ्याक्क 15,000। कति? 29,000।
29।
सामान 15,000मा यति आएको भए त भइहाल्थ्यो होला नि। अब 100, 200, 300 रडहरू पनि छ नि त हो।
ए उयो रडहरू पनि त छ नि त है, रडहरू पनि छ।
300, 10, 20, 30, 40, 50, 353 रुपिस मात्रै छ है मेरोमा हो। आज चाहिँ यति सामान ल्याउनु पर्ने छ। अब यो टोइलेटको दैलोदेखि लिएर पाइपदेखि लिएर भित्र कमोडदेखि लिएर के के चाहिन्छ अब। ल अब काम रोकिन्ला रोकिन्ला जस्तो छ। अब के गर्नुहुन्छ हजुरहरूले हो? अब तपाईँलाई मैले दिनु पऱ्यो गिटीको, गिटी कति दिनु पऱ्यो?
हजुर, यहाँ 19,000 भएको छ है, 6,800 अब।
6,800 चाहिँ दिनु पऱ्यो है। ल हिसाब किताब चाहिँ त्यही हो। त्यहाँ अरू तपाईँलाई कसले पैसा पठाइदिनु पऱ्यो लु भनिदिनुहोस् नानी, उता देखाउ त। अब तपाईँ अलिक छेउमै लैजाऊ।
सबैलाई धेरै धेरै धन्यवाद। अनि एल भोटिया उहाँले मलाई 13,476 रुपिस पठाइदिनु भयो। अन्त युडेन उहाँले पठाइदिनु भयो 4,000 रुपियाँ। यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि आज मैले सोचेको पनि थिइनँ यत्रो सामानहरू आउँछ। इँटा, बलुवा, गिटी, ढुङ्गा, च्यादर, सिमेन्टहरू सबै कुरोहरू तपाईँहरूले सहयोग गरिकन पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
गर्नुहोस् है त, पैसा कि छैन।
म पहिला काम गर्दा पनि मैले यसरी सोचेर पनि सोच्नु नसक्ने कुरोहरू तपाईँहरूले गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म मेरो नानीहरूको लागि मैले पहिला केही पनि गर्नु सकेको थिइनँ र पनि तपाईँहरूको सहयोगले गरिदिनु हुँदैछ। यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ हुन्छ, नरुनु, ठिकै छ। गरिदिनु हुँदैछ नि त हाम्रो परिवारले होइन, सबै कुरो राम्रो हुन्छ बिस्तारै बिस्तारै।
मैले सोचेको पनि थिइनँ यस्तो हुन्छ भनेर है। तपाईँहरूले गरिदिनु हुँदैछ। अझै पनि तपाईँहरूले सहयोग गरिदिनुहोस् भनी म नम्र निवेदन राख्दछु। म काम गर्दाखेरि मेरो मिसेस हुँदाखेरि पनि मैले यत्तिको गर्नु सकेको थिइनँ। तपाईँहरू सबैजना मिलेर मलाई गरिदिनु हुँदैछ। यसको लागि तपाईँलाई अनि परमेश्वरलाई धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, ल नरुनुहोस्, ठिक छ, के हुँदैन है। ल अब त्यसो भने म लागेँ ल, म यहीँ हो, रोको तिमी नि अब। ल ल केही हुँदैन ल, मन दुख्छ होला नि त होइन बाबा रुँदाखेरि। तिमी चाहिँ के भन्ने अन्त?
तपाईँहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद, हामीलाई तपाईँहरूले सहयोग गरिदिनु भएकोमा।
ल ल ल ठिक छ सर, म जान्छु ल त्यसो भने।
हुन्छ,
अब मैले तपाईँलाई कति दिनु पऱ्यो?
6,800।
6,800। नेक्स्ट टाइम आउँदा ल त्यो पाउँछ तपाईँहरूले ल। हुन्छ हजुर,
यहाँबाट दिनु न अन्त, यहाँबाट दिनु 6,800।
के गर्नु? यहाँबाट दिनुहोस् न त्यसो भने, यो क्लियर गरिदिइहाल्नु नि त ल हिसाब ल है, किनभने यो टोइलेटको लागि नै पठाइदिनु भएको होइन। को सर भन्नुभयो तपाईँले?
त्यो सर
एल भोटिया।
एल भोटियाले चाहिँ 13,476 रुपियाँ दिनुभएको थियो है।
13,476।
हजुर हजुर,
त्यसबाट दिइरहेको छु।
हुन्छ हुन्छ, ल ल ल। एकदम आजसम्म जतिजनाले है एल भोटिया सर, त्यहाँ अर्को हाम्रो को सर भन्नुभयो?
युडेन।
युडेन सरलाई है, हजुरलाई पनि धेरै धेरै धन्यवाद है। यहाँनिर तपाईँहरूले दुःखी परिवारलाई यसरी सहयोग पठाइदिनु भयो, एकदमै हजुरलाई यो मुटुबाट यो धड्कनबाट नै धन्यवाद भन्न चाहन्छु है त। त्यस्तै हो कुरा। त्यसो भने यो पनि पाइहाल्यो तपाईँले, हिसाब मिल्यो है हाम्रो ल। यो खुद्रा पैसा यहाँ 300 छ, यो म यहाँबाट दिन्छु नि त
होइन, यहाँबाटै दिइहाल्छु नि।
होइन, यहाँ टक्कै मिल्छ नि त मेरो पनि होइन। कि के भनौँ, त्यही गरौँ होला होइन। निकाल्नुहोस् त त्यहाँबाट, यो 300 कति छ म यहाँबाट निकाल्छु नि। पुगेँ है यहाँ है।
यहाँनिर मैले 6800 उहाँलाई दिएँ। अब यो हाम्रो क्लियर भयो। यो चाहिँ हाम्रो एल भुटिया सरले पठाइदिनु भएको थियो। अझै छ तपाईँकोमा, त्योहरू पनि यताउति चलाउँदै गर्नुहोस् होइन। लु, अब चाहिँ हजुरहरूकोमा मेरोमा पैसा भएको भनेको चाहिँ 53 रुपिस चाहिँ मैले यहाँ राखिरहेको छु है त है। यो यहीँ नै होस् 53, बादमा बताउँला यसको नि हिसाब एकुरेट होइन। ल ल बाई, अल the best. ल ल ल हुन्छ, फेरि भेटौँ न ल। हुन्छ ल, एकदमै मजा आयो आज, मिठो मिठो खाना खानु पायो हो। एकदमै बलियो हुने भयो सुपले धेरै नै जस्तै लाग्यो है मलाई चाहिँ। हौ के छोडेछ? ए स्लिपहरू सबै छोडेछ फेरि। टेरिका ल्याउ ल्याउ।
अस्तिको
कुन अस्तिको?
त्यो सामानहरू ल्याउनु भएको।
ए त्यो होस्, त्यो तपाईँकोमा राख्दै गर्नु नि अहिले। ल यो अब यो सामानको कति लाग्दो रहेछ डुकमा अलिकति भिजिट गर्छु कि आइडिया पनि लिइराख्छु नि त। ल हवस् अङ्कल, लागेँ है म।
हुन्छ हुन्छ।
हुन्छ अङ्कल है, बाई, फेरि भेटौँ पछाडि। ल राम्रोसँग गर्दै गर्नुहोस्, अब यस्तै छ होइन। हुन्छ बाई। अनि यो जति खनेको छ नि, यो चाहिँ हाम्रो हाइवेको टिटी है, के भन्नुभयो, टिटिसी कम्पनीले चाहिँ मात्र 500मा मात्रै खनिदिनु भएछ है। कम्पनीको पुरा कम्पनीलाई अनि जसले चाहिँ हाम्रो यो जुन चाहिँ जेसिबी चलाउने ड्राइभर साहबलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म, मात्र 500मा गरिदिनु भएछ होइन। हुन्छ सर, लाग्यो है ल, भेटौँ ल। ल बाई बाई। ल राम्रोसँग पढ्नु, बदमासहरू नगर्नु, बादमा आउँछु फेरि म। सिउ। ल केटा चाहिँ अब लाग्यो सर र है। अनि अब देखिहाल्नुभयो है, पैसा मेरोमा 53 रुपिस मात्रै छ, अझै चाहिने भयो, किनकि अब यहाँ मिस्त्री बाबुहरूको पनि त पेमेन्ट गर्नु पऱ्यो होइन, अझै सामान ल्याउनु छ। अनि किचनको चाहिँ बारेमा हाम्रो फिगो भुटिया सरले सोध्नुहोस् न कति के लाग्छ भन्नुहुँदै थियो। यहाँनिर अब केयरिङ चार्जदेखि लिएर मिस्त्री कामहरू गर्नेदेखि सबै अब लाग्छ नि त थुप्रै सामानहरू होइन। 2-2.5 लाखको हिसाब चाहिँ लाग्ने रहेछ। त्यस्तै रहेछ कुरा चाहिँ। अब त्यस्तै छ, के गर्ने कसो गर्ने अब खोइ त्यस्तै नै भयो है। अब लु के के गर्नुहुन्छ गरिदिनु है हजुरहरू, म चाहिँ लागेँ अब यताबाट। गाल्डाङ गुल्डुङ बाटोबाट चाहिँ मेन रोड निक्ल्यो केटा। के गर्ने हो युट्युब फ्यामिली, पैसा सक्यो है हजुरहरूले पठाउनु है। अब ड्याङ्की ड्याङ बनाउनु भने नत्र चाहिँ छैन। अब 53 मात्रै छ है मेरोमा है, सबै नै ह्यान्डओभर गरिदिएँ। देखिहाल्नु भयो होला हजुरहरूले है। जमाना एकदमै के भन्ने, अब महँगाइको जमाना छ है, गाह्रै छ साह्रै छ, बिचरा उहाँहरूको पनि त्यस्तै परिरहेको छ। तपाईँहरूले हात बटाइदिनु होला है। या सट्टै घरतिर पुगिहाल्नु माथि। केटा चाहिँ अघि नै पुगेँ घर 6 बजीतिर है, तर हजुरहरूलाई चाहिँ मैले भेट्दैछु 9 बजीतिर। किन भन्दाखेरि चाहिँ मलाई आउँदा आउँदा पुरा हेडेक भयो, अहिले नै हेडेक भइरहेको छ। हेडेक हुँदा हुँदै पनि मैले भिडियो एडिटिङ गर्दैछु। अनि हाम्रो ढोलुको एन्ट्री।
नमस्ते सबैजनालाई।
ओके लु क्यामेरा पक्रिदिनु पर्यो। अनि मैले हजुरहरूलाई हिसाब मिस्टेक बताएछु। अस्ति चाहिँ थियो मेरोमा 60,353 रुपिस थियो होइन, तर मैले चाहिँ आज लगेर गएँ 50,353 रुपिस मात्रै बोकेर गएँ मैले है। 10,000को चाहिँ मैले हजुरलाई हिसाबै दिइनँ रहेछ, किनभने मैले नि अब त्यो बिर्सेँ क्या, आजकल अलिकति दिमागले पनि काम गर्दैन। अनि अहिले आएर पो याद भयो त, अरे यहाँ मैले हेरेँ नि त खाता पल्टाएर हेर्दा अरे छिरिङ वाङ्दी सरको पनि थियो नि त 10,000, अनि छिरिङ वाङ्दी सरको 10,000 चाहिँ छ अझै पनि है। अब चाहिँ मेरो हातमा चाहिँ कति 10,053 रुपिस चाहिँ क्यास छ है। आज त्यहाँ पैसा पनि पुगेन, कस्तो अप्ठ्यारो भयो, लाजामर्दो भयो, म चम्म टर्नै कस्तो भएर गएको थिएँ होइन। के के लगेँ हेर्नुहोस् यहाँ, डुकबाट मैले लगेको थियो 29,000को है, कार्फी 2,000 रुपियाँ लाग्यो। त्यहाँदेखि मलाई लाग्यो ढुङ्गाको होइन 7,000 रुपियाँ गाडी गरेर 14,000 लाग्यो, 7 7 14,000, 14,000 होइन। त्यसपछि लाग्यो बलुवाको 6,800 है। त्यसपछि एक पिकअप गिटी लाग्छ, त्यसको लाग्छ 5,000। अनि आजको टोटल खर्च चाहिँ 56,800 भयो होइन। अनि यहाँ चाहिँ कति 56,800मा चाहिँ 6,500 चाहिँ त्यहाँको दाजुले है, के दाजु अरे पास्कल भोटिया दाले दिनुभयो। यो पैसा त हुनु त टोइलेटकै लागि नै पठाइदिनु भएको हो है हाम्रो एकजना युट्युब फ्यामिली सरले, तर पनि म नेक्स्ट टाइम जाँदाखेरि उहाँको यो पैसा फर्काइदिन्छु है। अनि मैले आज आउँदा आउँदै डुक हार्डवेयरबाट अलिकति यो जुन चाहिँ यो पानीको सामानहरू भयो, जुन चाहिँ यो टोइलेटमा है त्यो के अरे पानीको सामान सबै लाग्छ नि त, अब त्यो कमोडहरू, दैलो, त्यसको दैलोको के अरे त्यो चौकटहरू भयो होइन, छिर्किनेहरू भयो, स्लाइड बोर्डहरू भयो, तान्ने ह्यान्डलहरू, त्योहरू सबै छ यहाँनिर होइन। यो चाहिँ मैले अहिले रफ हिसाब गरेर आएको डुक हार्डवेयरमा। यो चाहिँ लाग्ने रहेछ तपाईँको 21,977 रुपिस लाग्ने रहेछ है। यो चाहिँ रफ मात्रै हो है, तर पनि हामीले 25,000को हिसाब चाहिँ पक्रिनु पऱ्यो।
अनि अब चाहिँ मेरोमा तपाईँहरूको पैसा छ 10,053 रुपिस है त। अनि त्यहाँनिर जाँदा चाहिँ दाजुलाई म फेरि फर्काइदिन्छु 5,000, ए सरी, 6,500 चाहिँ फर्काइदिन्छु है। हजुरहरूले पुरा भिडियो हेर्नुभयो भने चाहिँ हिसाब बुझ्नुभयो होला, हेर्नु भएन भने चाहिँ बुझ्नु भएन है। ओके, अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु है त। भनिदिनु पऱ्यो। Bye.
Good night सबैजनालाई।
Thank you for watching this video. Okay, bye bye, take care, love you too family.